जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। दोस्रो राजा 5 अध्याय, नामान कुष्ठरोगबाट निको भएका। नामान आरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए र कुष्ठरोगी पनि थिए। अब आरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान ठेटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नी मालिकनीलाई भने, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठेटीले भनेको कुरा बताइदिए। आरामका राजाले जवाब दिए, हुन्छ, तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोड लुगा लिएर गए। उनले इजरायलका राजालाई लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्ना लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ? हेर त, त्यसले मसित झगडाको न्यु खोज्दैछ। इजरायलका राजाले आफ्ना लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछन् भनी जान्नेछन्। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गए र एलिसाका घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसमा आबाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैन र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठूलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्युँ भयो, जवान केटाको जस्तो भयो। तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासबाट उपहार लिनुहोस्। ती अगमवक्ताले जवाफ दिए, जीवित परमप्रभु जसको सेवा म गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। नामानले भने, यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई 2 खच्चरको भारी माटो लान दिनुहोस्, किनभने अब फेरि कहिले हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई होमबलि र बलिदानहरू चढाउने छैन। तर यो एउटा कुरामा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्। जब मेरो मालिक रिस्मुनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ र उहाँले त्यहाँ पूजा गर्दा म पनि निहुरन्छु, तब यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरून्। एलिसाले भने, शान्तिसित जाऊ। नामान आफ्नो यात्रामा अलिक अलिक परसम्म मात्र पुगेका थिए। तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, मेरा मालिकले त यी आरामी नामानलाई उनले ल्याएका चिज नलिएर सजिलैसित पठाए। परमप्रभुका जीवनको शपथ खाएर म भन्दछु, म कुदेर गई उनलाई भेटेर उनीबाट केही लिनेछु।
यसैले गेहजी नामानको पछि पछि हतार हतार गरी कुदेर गयो। जब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनले सोधे, के सबै ठिक छ? गेहजीले जवाफ दियो, सबै ठिक छ। मेरा मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, इफ्राइमको पहाडी देशबाट अगमवक्ताहरूको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। कृपया गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोड लुगा दिनुहोस्। नामानले भने, निश्चय निश्चय दुई तोडा लैजाऊ न। उनले गेहजीलाई ती लान ढिपी गरे अनि उनले ती दुई तोडा चाँदी, दुई जोड लुगा दुईवटा थैलीमा बाँधिदिए। उनले आफ्ना दुईजना नोकरलाई ती दिए र ती बोकेर उनीहरू गेहजीको अघि अघि हिँडे। जब गेहजी डाँडामा आइपुगे तब त्यसले ती चिज ती दुई नोकरबाट लिएर घरमा राख्यो। त्यसले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले। तर त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेहजी त कहाँ गएको थिइस्? गेहजीले जवाफ दियो, हजुरको चाकर पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा र लुगा लिने वा भद्राक्षका बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठरोग तँ र तेरो सन्तानमा सधैँका लागि टाँसिनेछ। तब गेहजी तिनको सामुन्नेबाट गइहाले र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। दोस्रो राजा 6 अध्याय। एउटा बन्चरो पानी माथि माथि तरेको। अगमवक्ताहरूको दलले एलिसालाई भने, हेर्नुहोस्, तपाईंसित भेट गर्न हामी बसेको यो ठाउँ हाम्रा निम्ति साह्रै साँघुरो छ। यर्दन नदीमा हामी जाउँ, जहाँ हरेकले काठ पाउन सक्छ र हामी त्यहाँ आफ्ना निम्ति बस्ने घर बनाऔँ। तिनले भने, जाओ। तब तिनीमध्ये एकजनाले भने, हजुर आफ्ना दलहरूसँग आउनुहुन्न र? एलिसाले जवाब दिए, म आउँछु। अनि तिनी उनीहरूसँग गए। उनीहरूले यर्दन नदीमा पुगेपछि रुखहरू ढाल्न सुरु गरे। एउटा रुख काट्दा काट्दै एकजनाको बन्चरो बिँडबाट फुस्केर पानीभित्र खस्यो। उनले कराएर भने, हे मेरा प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। ती परमेश्वरका जनले सोधे, त्यो कहाँ खस्यो? जब उनले तिनलाई यो ठाउँ देखाइदिए तब एलिसाले एउटा लट्ठी काटेर त्यहाँ फालिदिए र त्यो बन्चरो माथि उत्रिँदै निस्क्यो। तब तिनले भने, उठाएर लैजाऊ। तब ती मानिसले आफ्नो हात पसारेर त्यो उठाएर लगे। एलिसाले आरामीहरूलाई अन्धा पक्रेर पक्राउ गरेका। अब आरामका राजा इजरायलसित लडाईँ गरिरहेका थिए। उनले आफ्ना अधिकृतहरूसँग सल्लाह गरे र भने, म फलानु ठाउँमा मेरो छाउनी बनाउनेछु। परमेश्वरका जनले इजरायलका राजालाई यसो भनेर खबर पठाए, त्यस ठाउँबाट भएर जानलाई होसियार रहनुहोस्, किनभने आरामीहरू त्यहाँ गइरहेछन्। यसैले जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई सङ्केत दिएका थिए त्यहाँ इजरायलका राजाले हेरविचार गरे। एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे। त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे। यसैले गर्दा आरामका राजा क्रोधित भए। उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ तिमीहरूमध्ये कुन चाहिँ इजरायलका राजाको पक्षमा छ? उनका अधिकृतहरूमध्येका एकजनाले भने, हे मेरा प्रभु महाराजा, हामीमध्ये कोही छैन। तर इजरायलमा अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नुभएको सबै कुरा बताइदिनेछन्। राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडा र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरि डाँडाहरू, अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। जब शत्रुहरू तिनीहरूतर्फ ओर्लेर आए तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्ध पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले उहाँले उनीहरूलाई अन्धा पारिदिनुभयो। तब एलिसाले उनीहरूलाई भने, यो बाटो होइन, यो सहर पनि होइन। मेरो पछि लाग र म तिमीहरूले खोजेको मानिस कहाँ तिमीहरूलाई पुर्याइदिनेछु। अनि तिनले उनीहरूलाई सामरियामा पुर्याए। उनीहरू सहरमा पसेपछि एलिसाले यसो भने, हे परमप्रभु, यी मानिसहरूका आँखा खोलिदिनुहोस् र उनीहरूले फेरि देख्न सकुन्। अनि उहाँले तिनीहरूका आँखा खोलिदिनु भयो र उनीहरूले हेरे र आफूलाई सामरियाभित्र पो रहेछौँ भनी देखे। जब इस्राएलका राजाले उनीहरूलाई देखे तब तिनले एलिसालाई सोधे, हे मेरा पिता, के म यिनीहरूलाई मारौँ? के म यिनीहरूलाई मारौँ? तिनले जवाफ दिए, उनीहरूलाई नमार्नुहोस्। के तपाईँले आफ्नै तरबार र धनुले कैद गरेका मानिसहरूलाई मार्नुहुन्थ्यो र? तपाईँले यिनीहरूका अघि खानेकुरा र पानी राखिदिनुहोस् ताकि यिनीहरू खानपान गरेर आफ्ना मालिक कहाँ जाउन्। तब तिनले उनीहरूका निम्ति एउटा ठुलो भोज दिए र उनीहरूले खानपान गरिसकेपछि तिनले उनीहरूलाई पठाइदिए र उनीहरू आफ्ना मालिक कहाँ फर्के।
यसरी आरामीहरूका दलहरूले
लुटपिट गर्न इजरायलीहरू माथिको आक्रमणलाई रोकिदिए। घेरा हालेको सामरियामा अनिकाल। त्यसको केही समयपछि आरामका राजा बेनहददले आफ्नो सारा सेना जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले। सहरमा घोर अनिकाल पर्यो। घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए तब एउटी स्त्रीले हपारेर तिनलाई भने, हे मेरो प्रभु महाराजा, मलाई सहायता गर्नुहोस्। राजाले जवाब दिए, यदि परमप्रभुले नै तँलाई केही सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने? खलाबाट कि दाखकुण्डबाट? तब तिनले सोधे, तिमीलाई के भयो त? त्यसले जवाब दिए, त्यस स्त्रीले मलाई भने, आज खानालाई तिम्रो छोरा देऊ, भोलि चाहिँ हामी मेरो छोरा खाउँला। तब हामीले मेरो छोरा पकाएर खायौँ। भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरा ल्याऊ, तर त्यसले त्यसलाई लुकाई। राजाले त्यस स्त्रीको कुरा सुनेपछि तिनले आफ्नो लुगा च्याते। जब तिनी पर्खालमा हिँडिरहेका थिए तब मानिसहरूले तिनलाई देखे र राजाको जिउमा भित्रपट्टि भाङ्रा लाएका देखे। तिनले भने, आज साफातका छोरा एलिसाको शिर त्यसका काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन तर त्यसभन्दा पनि बढी व्यवहार मसँग गरून्। अब एलिसा र धर्मगुरुहरू पनि तिनीसँगै आफ्नो घरमा बसिरहेका थिए। राजाले एकजना समाचारवाहकलाई अघि पठाए, तर त्यो समाचारवाहक आइपुग्न अघि एलिसाले धर्मगुरुहरूलाई भने, त्यस हत्याराले मेरो शिर काट्नलाई कसैलाई पठाएको तपाईँहरू देख्नुहुन्न? हेर, त्यो समाचारवाहक आइपुग्दा ढोका थुनिदियो र खुब जोरसित ठेलिराख। के त्यसका मालिकका पाइलाको आवाज त्यसको पछि पछि आएको होइन? तिनी यसरी तिनीहरूसँग बोल्दा बोल्दै त्यो समाचारवाहक पुगिहाल्यो। अनि राजाले भने, यो सर्वनाश परमप्रभुबाट भएको हो। अब परमप्रभुको प्रतीक्षा मैले किन गरिरहने? दोस्रो राजा 7 अध्याय। एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतका हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। घेरा उठाएको। अब त्यस सहरको मूल ढोकानिर बस्ने 4 जना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? यदि हामी सहरभित्र जाउँ भनी भन्यौँ भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहाँ बस्यौँ भने पनि हामी मर्नेछौँ। यसकारण अब हामी आरामीहरूको छाउनीमा गएर समर्पण गरौँ। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने पनि हामी मर्नेछौँ। तब तिनीहरू साँझपख उठेर आरामीहरूको छाउनीतिर गए। जब तिनीहरू छाउनीको छेउमा आइपुगे, तिनीहरूले त्यहाँ एउटै मानिस पनि देखेनन्, किनकि परमप्रभुले आरामीहरूलाई थरू घोडाहरू र एक ठुलो सेनाको आवाज सुन्न लगाउनु भएको थियो, ताकि उनीहरूले एक अर्कालाई भने, हेर त, इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हित्ती र मिश्रका राजाहरूलाई भाडामा लिएका छन्।
यसै कारण उनीहरू साँझमा आफ्ना पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाएर भागेका थिए। छाउनी पनि त्यसै लथालिङ्गै थियो। ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगे र पालहरू मध्ये एउटामा पसेर तिनीहरूले खानपान गरे अनि सुन र चाँदी र लुगाहरू अन्यत्र लगेर लुकाइराखे। त्यसपछि तिनीहरू फेरि आएर अर्को पालमा पसे र चिजबिज लगेर ती पनि लुकाइराखे। तब तिनीहरूले एकअर्कालाई भने, हामीले गरेको यो काम असल होइन। आज त शुभ समाचारको दिन रहेछ र हामी भने चुपै लागेर बसेका छौँ। भोलि बिहानसम्म पर्खिरहौँ भने हामीलाई सजाय हुनेछ। अब हामी झट्टै गएर राजमहलमा यो खबर दियौँ। तब तिनीहरू गएर सहरका ढोकाका पालेहरूलाई बोलाएर भने, हामीहरू आरामी छाउनीमा गयौँ र एउटै पनि मानिस देखेनौँ। कसैको केही आवाज छैन। घोडाहरू र गधाहरू त्यत्तिकै बाँधिएका छन् र पालहरू पनि त्यसै छोडिएका छन्। तब पालेहरूले कराएर यो खबर दिए र त्यो राजमहलभित्र पठाइयो। राजा राति नै उठेर आफ्ना अधिकृतहरूलाई भने, आरामीहरूले के गरेका हुन् म तिमीहरूलाई भन्छु। हामी भोकले मर्दैछौँ भनी उनीहरूलाई थाहा छ। यसैले यसो सम्झेर उनीहरू छाउनी छोडेर छेउछाउको बस्तीमा लुक्न लगाएका छन्। तिनीहरू निश्चय नै बाहिर निस्कनेछन् र हामी तिनीहरूलाई जिउँदै पक्रनेछौँ र हामी सहरभित्र पस्नेछौँ। अधिकृतका एकजनाले जवाब दिए, हाम्रो सहरमा रहेका 5वटा घोडाहरू लिएर केही मानिसहरू पठाउनुहोस्। तिनीहरूको दशा यहाँ छोडिएका सबै इजरायलीहरूको जस्तै हुनेछ। हो, साँच्चै उनीहरू यहाँ मर्ने सबै इजरायलीहरू जस्तै हुनेछ। के भएछ गएर पत्ता लगाउन हामी तिनीहरू कहाँ पठाउँ। तब तिनीहरूले दुईवटा रथहरू र तिनका घोडाहरू छाने र आरामी सेनाहरूलाई के भएछ भनी निदो गर्न राजाले तिनीहरूलाई पठाए। तिनले सारथीहरूलाई यस्तो हुकुम दिए, गएर के भएछ सो पत्ता लगाओ। तिनीहरू यर्दन नदीसम्मै खोजी गर्दै गए र बाटोभरि आरामीहरूले हतार हतार भाग्दा फ्याँकिराखेका लुगाफाटा र हात हतियारहरू भेट्टाए। तब समाचार वाहकहरू आएर राजालाई यो खबर दिए। तब मानिसहरू बाहिर निस्केर आरामीहरूको छाउनीलाई लुटे। यसैले परमप्रभुले भन्नुभए अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। अब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्न जिम्मामा खटाइदिएका थिए। अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरका जनले अगमवाणी गरे झैँ मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेका थिए, भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमेश्वरका जनलाई यस्तो भनेका थिए, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? परमेश्वरका जनले जवाफ दिएका थिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अनि उनलाई ठिक त्यस्तै नै भयो, किनकि मानिसहरूले उनलाई मूल ढोकामा कुल्चे र उनी मरे। दोस्रो राजा 8 अध्याय। सुनम्मी स्त्रीले आफ्नो जग्गा जमिन फिर्ता पाएकी। अब जुन स्त्रीको छोरालाई एलिसाले पुनर्जीवित पारेका थिए त्यस स्त्रीलाई तिनले भनेका थिए, तिम्रो परिवार समेत यहाँबाट गइहाल र केही समयको लागि जहाँ हुन्छ त्यहीँ प्रवास गर, किनभने परमप्रभुले 7 वर्षसम्म अनिकालको वृद्धि घोषणा गर्नुभएको छ। परमेश्वरका जनले भने झैँ ती स्त्री गरिन्। तिनी आफ्नो परिवार समेत गइहालिन् र पलिस्तीहरूको देशमा 7 वर्ष बसिन्। 7 वर्षको आखिरमा तिनले पलिस्तीहरूको देशबाट फर्केर आइन् र आफ्नो घर र जग्गा जमिन फिर्ता पाउनलाई बिन्ती गर्न राजा कहाँ गइन्। त्यसबेला राजा चाहिँ परमेश्वरका जनको चाकर गेहेजीसँग यसो भनेर कुरा गर्दै थिए, एलिसाले गरेका सबै महान कार्यहरूका विषयमा मलाई भन। जब गेहेजीले एलिसाले मरेकालाई कसरी प्राण दिए भनी राजालाई वर्णन गरेका थियो, त्यही स्त्री जसको छोरालाई एलिसाले मरेकाबाट जीवित पारेका थिए आफ्नो घर र जग्गा जमिनको निम्ति राजालाई बिन्ती गर्न आइन्। गेहेजीले भन्यो, हे मेरा प्रभु महाराज, यिनै स्त्री हुन् र एलिसाले पुनर्जीवित पारेको तिनको छोरा यही हो। राजाले ती स्त्रीलाई त्यस विषयमा सोधे र तिनले पनि बताइदिइन्। तब राजाले तिनको मुद्दा एउटा अधिकारीहरूको जिम्मामा लगाइदिए र तिनलाई भने, तिनका सबै जग्गा जमिन र तिनले देश छोडेर गएको समयदेखि अहिलेसम्मका जग्गा जमिनबाट आएको आम्दानी समेत तिनलाई फिर्ता गरिदिनु। हजाएलले बेन हददलाई हत्या गरेका। एलिसा दमस्कसमा गए र त्यस बेला आरामका राजा बेन हदद बिरामी परेका थिए। जब राजालाई परमेश्वरका जन यहाँ आएका छन् भनी सुनाइयो, तब उनले हजाएललाई भने, आफूसित उपहार लिएर परमेश्वरका जनलाई भेट गर्न जाऊ। तिनीद्वारा परमेश्वरसित सल्लाह ल्याऊ र सोध, के यस रोगबाट म निको हुन्छु कि? हजाएल आफूसित दमस्कसमा सबै किसिमका असल असल थोकहरू उपहार स्वरूप 40वटा ओठमाथि बोकाएर गए अनि भित्र गए र अगमवक्ताको सामुन्ने उभिए र भने, तपाईँका छोरा आरामका राजा बेन हददले मलाई यो कुरा सोध्नलाई तपाईँ कहाँ पठाउनु भएको छ, के म यस रोगबाट निको हुन्छु? एलिसाले जवाफ दिए, गएर उनलाई भन, तिमी निश्चय नै निको हुनेछौ, तर परमप्रभुले मलाई यो कुरा प्रकट गर्नुभएको छ कि वास्तवमा उनी मर्नेछन्। तिनले एकटक लाएर एकहोरो हजाएललाई हेरिरहे र उनलाई शर्म लाग्यो। तब परमेश्वरका जन रुन लागे। हजाएलले सोधे, हे मेरा प्रभु, तपाईँ किन रुँदै हुनुहुन्छ? तिनले जवाफ दिए, किनभने तिमीले इजरायलमाथि गर्ने बुराई म जान्दछु। तिमीले तिनीहरूका किल्लाहरूमा आगो लगाउनेछौ र तिनीहरूका जवान मानिसहरूलाई तरबारले मार्नेछौ, तिनीहरूका ससाना बालकहरूलाई भुइँमा पछारेर मार्नेछौ र गर्भवती स्त्रीहरूका पेट चिर्नेछौ। हजाएलले भने, म त जब एउटा कुकुरले यस्तो ठूलो काम कसरी गर्न सकुला र? एलिसाले जवाफ दिए, तिमी आरामका राजा हुनेछौ भनी परमप्रभुले मलाई देखाउनु भएको छ। यसपछि हजाएल एलिसाबाट बिदा भए र आफ्ना मालिक कहाँ फर्केर आए। जब बेन हददले एलिसाले तिमीलाई के भने भनी सोधे, उनले उत्तर दिए, तपाईँ निश्चय नै निको हुनुहुनेछ भनी तिनले मलाई भने। तर भोलिपल्ट उनले एउटा बाक्लो कम्बल लिई पानीमा चोपेर राजाको मुख छोपिदिए र यसरी उनी मरे। त्यसपछि हजाएल राजा भए। यहूदाका राजा यहोराम। इस्राएलका राजा आहाबका छोरा योरामको 5औं वर्षमा जब यहोशापात यहूदाका राजा थिए, तब यहोशापातका छोरा यहोरामले यहूदाका राजा भएर राज्य सुरु गरे। जब तिनी राजा भए तब यहोराम 32 वर्षका थिए र तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। आहाबका घरानाले गरे झैँ तिनी इस्राएलका राजाहरूका चालमा हिँडे, किनकि तिनले आहाबकी एउटी छोरीलाई विवाह गरे। परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही तिनले गरे। तरै पनि आफ्ना दास दाउदको खातिर परमप्रभुले यहूदालाई नाश गर्न इच्छा गर्नु भएन। उहाँले दाउद र तिनका सन्तानहरूलाई सदा सर्वदाको निम्ति बलिरहने एउटा दियो कायम राख्ने प्रतिज्ञा गर्नुभएको थियो। यहोरामको समयमा यहूदाको विरुद्धमा बागी भएर एदोमले आफ्नै राजा खडा गर्यो। यसैले यहोराम आफ्ना सबै रथहरू लिएर जाइरमा गए। एदोमीहरूले तिनी र तिनका रथहरू सेनापतिहरूलाई घेरे, तर तिनी उठेर राति भागे। तापनि तिनका सेना चाहिँ भागेर घर फर्के। एदोम आजको दिनसम्मै यहूदाको विरुद्धमा बागी भएको छ। लिम्ना पनि त्यसै बेला बागी भयो। यहोरामको राज्यकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तब यहोराम आफ्ना पितृहरूसँग सुते र तिनीहरूसित दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा अहज्या राजा भए। यहूदाका राजा अहज्या। इजरायलका राजा आहाबका छोरा योरामको 12औं वर्षमा यहूदाको राजा यहोरामका छोरा अहज्याले राज्य गर्न लागे। जब तिनी राजा भए तब अहज्या 22 वर्षका थिए र तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्याह थियो। तिनी इजरायलका राजा ओम्रीकी एउटी नातिनी थिए। अहज्या आहाबको घरानाका चालहरूमा हिँडे अनि आहाबको घरानाले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही तिनले गरे, किनकि विवाहले गर्दा तिनको सम्बन्ध आहाबको घरानासित थियो। आरामका राजा हजाएलको विरुद्धमा रामोत गिलादमा लडाईँ गर्नलाई अहज्या आहाबका छोरा यरोबामसित गए, तर आरामीहरूले यरोबामलाई घाइते बनाए। यसैले आरामका राजा हजाएलसित लडाईँ गर्न जाँदा रामोत गिलादमा पाएको चोटबाट निको हुनलाई राजा योमन इजरायलमा फर्किगए। तब यहूदाका राजा यरोबामका छोरा अहज्या योरामलाई हेर्न भनी इजरायलमा गए, किनभने तिनलाई चोट लागेको थियो। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।